राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज सरकारले निषेधित क्षेत्र तोकिएको ठाउँमा कार्यक्रम गर्ने भएको समाचार बाहिरेपछि गृह मन्त्रालयले हिजो नै एक विज्ञप्ति जारी गरी सरकारले निषेधित गरेको ठाउँमा कार्यक्रम गर्न नपाइने भनेपछि एकाविहानै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन फेसबुक पोस्टमा लेख्नुहुन्छ, आज राप्रपाले गर्ने प्रदर्शन भनेको भन्नलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने, तर जनतालाई यति मात्र बोल, यो मात्र बोल अनि यो बाटो मात्र हिँड, यहाँभन्दा एक इन्च पनि यताउता नआऊ भनेर सीमा तोक्ने सरकारी निरङ्कुश तन्त्रको विरुद्धको प्रतीकात्मक र शान्तिपूर्ण प्रदर्शन हो, जहाँ हामी सीमित नेताहरू मात्रै सहभागी हुनेछौँ। वैचारिक दृष्टिकोणले राप्रपा मुलुकको प्रमुख प्रतिपक्षी पार्टी हो। हामी जे गर्छौँ भनेर गर्छौँ, सरकार नडराए हुन्छ भन्दै राजेन्द्र लिङदेनले फेसबुकमा स्ट्याटस राख्नुभएको छ। राप्रपाले आज काठमाडौँमा गर्ने प्रदर्शनलाई लक्षित गरी काठमाडौँका प्रहरी र जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूले आवश्यक सुरक्षा रणनीति अपनाएको जनाएका छन्। यसअघि चैत्र 15 गते राप्रपाका नेताहरूको समेत सहभागितामा काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक भएको थियो। त्यसपछि राप्रपाले चैत्र 26 गते बल्खुमा गरेको प्रदर्शन भने शान्तिपूर्ण र मर्यादित देखिन्थ्यो। आज गर्ने प्रदर्शनमा निषेधित क्षेत्र तोड्ने भनिएपछि सुरक्षा व्यवस्था चुस्त पारिएको छ।